आनन्द लाग्छ, नयाँ नयाँ कुरा गर्नु मन लाग्छ क्या
है। रमाइलो
कहिले के कहिले के कहिले के होइन, यो पनि रमाइलो कुरा हो।
रमाइलो हुनुहुन्छ। हो पक्कै पनि। र
अगुवाई भनेको के हो भने थाहा थिएन, अहिले बल्ल थाहा भयो।
मलाई थाहा भयो नै के रहेछ अगुवाई भनेको,
अगुवाई भनेको सबैजना यत्रो मान्छेहरूलाई
गाइड गर्नुपर्ने।
माथि डाँडा हल्ला गऱ्यो। ठिक हो, ठिक
यसरी चाहिँ धरानको विकासको लागि चाहिँ सबैजना एकजुट भएकै छ, हामी देख्न सक्छौँ। अरू ठाउँमा सायद एकजुट नहोला होइन, तर यो धरानको विकासको लागि भनेर चाहिँ यो यसरी चाहिँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न ठाउँबाट चाहिँ उपस्थिति हुनुभएको छ यसरी श्रमदाताज्यूहरू। यो चाहिँ तपाईँ थाकेर हो यसरी बसेर चाहिँ रोप्नु भएको?
थाकेर भन्दा पनि सजिलो,
ए सजिलो
अब थाक्नु पनि थाकियो है।
थाक्यो है, अघि नै आउनुभएको त्यही भएर। दाइले चाहिँ यहाँ कतातिर रोप्ने, के गर्ने, कसो गर्ने भन्ने विषयमा होइन कुन्दन दाइ?
आज यसो के गरी टोपालेको सघाइदिएको साथीभाइहरू कम्ती छ, त्यसले गर्दाखेरि।
ए गरी टोपल्नु भएको। ए एकदम धेरैभन्दा धेरै श्रमदाताज्यूहरू हामी देख्न सक्छौँ। ओ my God, यो चाहिँ सर्दो खर्दो निशानेको दोकान भनौँ जे होस्, यो श्रम संस्कृति पार्क, ओसो पार्क, आरा धरान, रोज गार्डन, रक गार्डन भनेर सबै चिनिन्छ। एकदम चर्चित ठाउँ। यो ठाउँमा चाहिँ यसरी विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ हाम्रो श्रमदाताज्यूहरू आजको बोट बिरुवा रोप्ने अभियानमा। र अब लाइन लाग्नु हुँदैछ उहाँहरू, अब यसरी चाहिँ अगाडि बढ्नु हुँदैछ सबैले बोट बिरुवा लिएर। र आजको बोट बिरुवा रोप्ने कार्यक्रम भव्य रूपमा हुनेछ र यति धेरै श्रमदाताज्यूहरू पनि उपस्थित हुनुभएको छ। एकदमै खुसीको कुरा हो। धरानमा जे जस्तो भए पनि, जसले जे भने पनि चाहिँ धरानको विकासको लागि चाहिँ सबैजना एकजुट भएकै छ, हामी देख्न सक्छौँ। अरू ठाउँमा सायद एकजुट नहोला होइन, तर यो धरानको विकासको लागि भनेर चाहिँ यो यसरी चाहिँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न ठाउँबाट चाहिँ उपस्थिति हुनुभएको छ यसरी श्रमदाताज्यूहरू। यो चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा बोट बिरुवा रोप्ने कार्यक्रममा चाहिँ यसरी आउनुभएको छ। खुसीको कुरा हो। सो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सबैजना एकजुट हुनुपर्छ होइन, जो जस्तो जे जस्तो भए पनि, जे जहाँ जसले जे भने पनि, तर धरानको विकास, देशको विकासको लागि चाहिँ यसरी आफै जुट्नुपर्ने हुन्छ होइन। र एकता हुनुपर्छ, एकता नै हो शक्ति भनेको। अब यसरी एक भइसकेपछि एकजनाले रोप्दा अब कति लाग्छ समय भनेदेखि यसरी सबैजना हजारौँ एक भइयो भनेदेखि त एकैछिनमा होइन हजारवटा बोट बिरुवा रोप्नु पनि सक्यो होइन, हजारवटा ढुङ्गा बोक्नु पनि सक्यो। र खुसीको कुरा हो। र हामीले सकेसम्म चाहिँ हजुरहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। र धरानमा सकेसम्म चाहिँ धरानमा भइरहेको गतिविधि विकासहरू होइन, हरेक कुराहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ भ्याएसम्म चाहिँ तपाईँहरूमा हामीले पुर्याउने कोसिस गरिरहेका छौँ। र कति कमी कमजोर पनि हुन सक्ला, त्यसको लागि चाहिँ हजुरहरूले तलको कमेन्ट बक्समा लेखिदिनु होला होइन, हामी सुधार्ने कोसिस पनि गर्नेछौँ। यहाँ चाहिँ बोट बिरुवा गएका हप्ता एकदमै धेरैभन्दा धेरै आएको थियो र त्यही बोट बिरुवा चाहिँ आज रोपिँदैछ। ल अब उकालो लाग्नुभयो बोट बिरुवा रोप्नको लागि चाहिँ आज चाहिँ माथि रोपिन्छ मान्ने टाढो भन्नेमा। र यति धेरै ओ my God.
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको सास।
साँच्चै नै मेयर हर्क साम्पाङ राईजीको गीत गजब लाग्छ एकदमै।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आज। ओहो हो, ल ल है, आजको हाम्रो श्रमदाताज्यूहरू लाग्नुभयो कालो, अब यति धेरै हुनुहुन्छ। र यहाँ चाहिँ मेरो सबले आज पनि बोट बिरुवाहरू कसरी रोप्ने के गर्ने भन्ने विषयमा चाहिँ गरिराख्नु भएको छ। के अरे बोट बिरुवाहरू कसरी लाने, कति लाने, के लाने भन्ने यहाँ चाहिँ बुद्धि दिइरहनु भएछ भनौँ न। म चाहिँ यहाँ माथि छु, माथिबाट मैले चाहिँ लिने कोसिस गरिरहेको छु। अब म तल झर्दैछु होइन। हाम्रो भाइ चाहिँ यहाँ बिरुवाहरू भारी लगाइदिने हो तपाईँ चाहिँ आज।
हामी भारी लाउँदैछौँ त।
र आज भव्य रूपमा होइन बोट बिरुवा रोपिँदैछ। कति कति लगाइँदैछ यो प्लास्टिकमा?
यहाँ 5-7वटा, 5-7वटा।
ए है, आजको अलिकति निकै माथि नै छ होइन बोट बिरुवा रोप्ने ठाउँ।
अलिक माथि माथिल्लो भेग पऱ्यो।
त्यो भएको हुनाले
एकदम आज बिरुवा पनि यस्तो राम्रो बिरुवा आएको छ।
यो बिरुवा चाहिँ गएको हप्ता आएको बिरुवा है, एकदम गजबको छ है।
हजुर, एकदम राम्रो हो। हजुर,
यसरी चाहिँ तयारी। अब यो तपाईँ लान आँट्नुभयो कि?
हामी लान लागेको। हुन्छ हजुर, ल।
ओके ओके ओके, हामी पनि आउँदैछौँ। ल यो बिरुवाहरू हामी देख्न सक्छौँ यसरी यसरी चाहिँ प्लास्टिकमा लाउनु पर्ने हुन्छ। ल पाँचवटा। ओहो, के को बिरुवा रहेछ यो, कस्तो गजब। भइहाल्छ नि। ल
पानी पनि बोकौँ है, बिरुवा नबोक्ने प्लास्टिक नबोक्नेले पानी पनि यसो एक एक कार्टन बोक्दा हुन्छ, उतै माथि त हो।
ल, सबैजना अब अगाडि बढ्नुभयो बोट बिरुवा लिएर। यता हाम्रो आमा पनि देख्न सक्छौँ। ओहो, कोही त कति ठुल्ठुलो बिरुवा रहेछ।
गोविन्दजी जाउँ, लागौँ न माथि।
आजको श्रमदाताज्यूहरू यसरी बोट बिरुवा बोकेर चाहिँ अब मेलोतिर लाग्नुभयो बिरुवा रोप्नको लागि चाहिँ। आजको बिरुवाहरू पनि एकदम ठुल्ठुलो छ, गजबको छ, हामी देख्न सक्छौँ। ल ल, यसरी चाहिँ अगाडि बढ्नुहुँदैछ आजको श्रमदाताज्यूहरू औजार सौजार लिएर। ओहो, सानो नानी पनि।
ल है, ल यो बिरुवा त तपाईँभन्दा ठुलो रहेछ त। ल ल ल सबैजना यसरी। ल यता पनि धमाधम बोट बिरुवा रोप्ने कार्यक्रम भइ नै रहेको छ। यहाँ पनि खन्नुहुँदैछ। ल आँपको बिरुवा, ल आँपको बिरुवा है दह्रो रोपिँदो रहेछ।
आँपको बिरुवा।
हाम्रो दाइले रोप्नु हुँदैछ आँपको बिरुवा टक्कसँगले बसेर मजाले होइन।
हजुर ए भरे यो पुरा आउँछ नि होइन बहिनी?
यो मजाले आउँछ
उमा छ है,
उमा अनलाइन टिभी।
उमा अनलाइन टिभी
अनि यो बिरुवा त निकै गजबको रहेछ। यो कहाँबाट ल्याउनु भयो यति लामो? यहीँको हो?
एउटा भाइले लिएको थियो बहिनी,
ए हलक्कै बढेको रहेछ। र तपाईँ थाकेर हो यसरी बसेर चाहिँ रोप्नु भएको?
थाकेर भन्दा पनि सजिलो,
ए सजिलो
अब थाक्नु पनि थाकियो है।
थाक्यो है, अघि नै आउनुभएको, त्यही भएर बसी बसी पनि काम भइरहेको छ। र हामी सकेसम्म चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेछौँ। यता फारफुर गर्ने काम पनि भइरहेको छ भनेदेखि यता ओ my God यसरी हामी आइरहेको छौँ बोट बिरुवा रोप्ने। यता मेरो सर हुनुहुन्छ, यो मेरो सर अरे, हाम्रो सर। के हो भने सर थाप्नु भएको हो?
हजुर होइन,
सरले सिकाउनु हुँदैछ यहाँ।
ए यसरी रोप्नु भनेर सिकाउनु भएको?
चेक लाएर यो निहुर्यो भने चाहिँ मर्छ हाम्रो होइन।
ए ए ए हजुर हजुर।
यसलाई चाहिँ चेक लाएर
ए भनेपछि बोट बिरुवा रोप्नको लागि चाहिँ यहाँ हाम्रो सरले सिकाउनु हुँदैछ है।
हजुर
एकदम
अह भनेपछि हजुरले कतिवटा रोप्नुभयो?
यसलाई यहाँ बान्नु पर्यो होला सर अब होइन, थोरै
हजुर हो त्यसरी
हजुर
यति भयो भने चाहिँ हाम्रो हुन्छ।
रमाइलो यो घमाइलो ठाउँमा यो अम्बकको बिरुवा रोप्नु भएछ होइन, कस्तो भइरहेछ है? रमाइलो छ। सो एकदम एकदम खुसी लाग्यो। हाम्रो सर थाकेर बस्नुभएको छ। पक्कै थाक्नु भएको हो?
हो। फाँडियो कि फाँडेर गलियो पनि, अनि अब एकछिन
अँ दह्रो फाँडी आज। अँ रेस्ट पनि त गर्नु पर्यो होइन। र हस् धन्यवाद। अब हामी यता अगाडि फेरि बढ्यौँ। अब यता पनि रोप्ने काम भइरहेको छ। डाँडैभरि यति रमाइलो हामी देख्न सक्छौँ। खनक्कै एक खनको घुमाइयो, रमाइलो घुमाइलो बोट बिरुवा रोप्ने अभियानमा सबै जम्मा भयो।
माथितिर आउँ, माथितिर माथितिर जाउँ,
यता तल पनि हामी देख्न सक्छौँ।
पाखातिर जाउँ है, पाखातिर।
यता हाम्रो कुन्दन दाई हुनुहुन्छ। कुन्दन दाईले चाहिँ यहाँ कतातिर रोप्ने, के गर्ने, कसो गर्ने भन्ने विषयमा होइन कुन्दन दाई?
आज यसो के गरी टोपालेको सघाइदिएको साथीभाइहरू कम्ती छ, त्यसले गर्दाखेरि अगुवाई भन्छ हाम्रो भाषामा, गर्नु रमाइलो हुँदो रहेछ, मजा आउँदो रहेछ, आनन्द लाग्छ, नयाँ नयाँ कुरा गर्नु मन लाग्छ क्या
ए गरी टोपल्नु भएको। अँ ए ए है अँ अँ तपाईँले अगुवाई गरिरहनु भएको छ आज है, कस्तो लागिरहेछ है? रमाइलो,
कहिले के कहिले के कहिले के होइन, यो पनि रमाइलो कुरा हो।
रमाइलो हुनुहुन्छ हो पक्कै पनि। र
अगुवाई भनेको के हो भने थाहा थिएन, अहिले बल्ल थाहा भयो।
मलाई थाहा भयो दाइ के रहेछ अगुवाई भनेको?
अगुवाई भनेको सबैजना यत्रो मान्छेहरूलाई अब यस्तो हुन्छ कि
गाइड गर्नु पर्ने हो।
म धेरै हिँडेर मेरो खुट्टै
लड्ने बित्तिकै पो फेरि है। ल हाम्रो कुन्दन दाइ आउनु हुँदैछ। लडे कि त फेरि थाहा भइहाल्दो रहेछ नि त है।
थाहा भइहाल्छ, यो त मेरो खतरा छ नि, अलार्म छ क्या,
अह हो पक्कै पक्कै। ल है त्यो चाहिँ लड है भनेर होइन थाहा पाउनु पर्यो।
थाहा पाउनु पऱ्यो। ल हेर्नु बहिनीहरू यस्तो हेर्नु त, उत्साहित छ आज, आज केही होला जस्तो छ है हामी डाँडामा।
हो पक्कै पक्कै, एकदम एकदम दाइ। हो
हेर्नु, अनि हामी सबैजना उत्साहित छौँ, लरछौँ।
ओहो हो सबैजना है दाइ।
त्यसमा पनि धेरै दिदीबहिनी छ, तगडा छ दिदीबहिनी बसिएर
हो दिदीबहिनी आज धेरै उपस्थिति दिदीबहिनीकै हामी देखेको छौँ है। गएका हप्ताभन्दा यो हप्ता धेरै उपस्थिति पनि होइन।
अनि घरबाट आउनु पर्ने दाजुभाइ सबै
होइन।
हो
छोरी मान्छेमा आमा भनेको छोरी हो, बहिनी पनि छोरी हो, बाउ के अरे छोरा के अरे छोराछोरी भने छोरी, सबै कुरा भएको हुनाले जोमै छोरी मान्छेमै छ क्या, शक्ति पनि छोरी मान्छेमै छ, छोरी मान्छेले सबै हल्लाइदिन्छ देश।
हो हो छ छ हो हो
छोरी मान्छेलाई कप्टी पो भनिदिनु भयो त।
कप्टी छैन, कसले भने कप्टी हो?
ए भन्नु भएन।
कप्टी हुँदैन बहिनी त्यस्तो कुरा, के
भने त कसैले
हो है।
गर्नु, अर्कोले लगिदिन्छ, कता पुऱ्याइदिन्छ, जमाना खराब छ।
ओ जमाना खराब छ।
सही मान्छेको सही हुने भए देश कहाँ पुग्थ्यो?
त्यो
सही नभएर त बिग्रेको।
सही थिएन र त गलत।
कसरी खोज्छ अब अनि भनौँ।
नेताहरू माथि गएपछि पैसामा बिकेर नि सर।
मेरो आउँछ होला।
अब यहाँ त गर्छु भनेर झुकायो नि, माथि गएपछि कुर्सी मात्रै देख्छ,
यहाँ चाहिँ के तरुल खनेको थियो क्या हो?
त्यही त सही भयो त, अबुलाई सही भयो, हामीलाई सही भयो।
शिवाजीकै तीन नेत्र जल्छ अरे। अनि यस्तो कोही पनि श्रम गरेन, कोही पनि विकास गरेन, त्यही त देश सक्यो। पैसा ब्याङ्कतिर राख्न थालिहाल्छ।
होइन, स्विस ब्याङ्कतिर नजाउँ न, हामी हाम्रै कुरा बोलौँ, किन लामो ठुलो बोलौँ?
सक्यो अब, ब्याट्री पनि डाउन भयो।
होइन, राखेको त त्यसमा छ भनेर हल्ला गर्छ नि।
माथिको डाँडा।
हल्ला गऱ्यो।
अनि हामी पनि हल्ला मात्र भनिदिएको मात्रै, यसले भनेको छैन नि त।
ठिक हो, ठिक हो।
गरेको थियो भने त गरेको थियो भनिहाल्छ नि मान्छे।
हो, यस्तो तर बोल्नुपर्छ क्या बहिनी।
हो, सही सही।
ल ल, आज चाहिँ सबै बोल्ने कडा।